आदरणीय दर्शकवृन्द, म यतिखेर चामे गाउँपालिका 1 थिमाङको जङ्गलमा लागेको यो आगोको प्रत्यक्ष प्रसारणमा छु। यो जङ्गल जलिरहेको छ, जहाँ राष्ट्रिय पक्षी डाँफेको वासस्थान रहेको जङ्गल हो र यहाँ कस्तुरी मृग, गोरल, झारल र स्नो लियोपार्ड समेत बस्ने गर्छन्। यसरी महत्त्वपूर्ण जडीबुटी, यसका साथसाथै महत्त्वपूर्ण जडीबुटी पनि यहाँ पाइन्छ। यो विशेष गरेर अन्नपूर्ण संरक्षण क्षेत्र मनाङ अन्तर्गत पर्दछ। गत शुक्रबारदेखि लागेको आगो यो डढेलो अझैसम्म नियन्त्रणमा आउन सकेको छैन। सम्बन्धित निकायसँग कुराकानी गर्दा सम्बन्धित निकायले प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दाखेरि जिल्लाका तीनवटै तहका सुरक्षा निकाय स्थानीय सबै यसलाई नियन्त्रणमा लिने प्रयास गरे पनि भौगोलिक विकटताका कारण यो डढेलो नियन्त्रणमा आउन नसकेको बताउनु भएको छ। दर्शकवृन्द, यो थिमाङ गाउँ हो, थिमाङ भ्याली हो। गाउँ माथिको जङ्गल यसरी जलिरहेको छ। त्यहाँ प्रत्यक्ष ठाउँमा पुगेर नियन्त्रणमा लिन चाहिँ कठिन भएको छ। स्थानीयहरू घरबाट माथि फर्केर जङ्गलको आगो गाउँतिर आउँछ कि भनेर निहालिरहेको अवस्था छ। गाउँ बस्तीमा नआओस्, बस्ती जोगाउनका लागि प्रयास गरेका छौँ, जङ्गल जोगाउन कठिन भएको छ, कठिन भूगोलको कारण भन्ने आइरहेको छ। दर्शकवृन्द, एक हप्ता भइसक्यो, अझै नियन्त्रणमा आउन सकेको छैन। यो काली लाग्दो जहाँ महत्त्वपूर्ण जडीबुटीहरू नष्ट भएका छन् भने राष्ट्रिय पन्छी डाफेको वासस्थान रहेको यो जङ्गल यसरी जलिरहँदा राष्ट्रले ध्यान दिनुपर्ने देखिन्छ। दर्शकवृन्द, यो फेसबुक लाइभबाट मैले तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिएको छु। यहाँ राष्ट्रिय पन्छी मात्रै नभइकन राष्ट्रिय फुल लालीगुराँसको पनि पकड क्षेत्र हो यो। यसरी फुल्ने बेलाका लालीगुराँसका बोटहरू यो आगोले जलाइरहँदाखेरि यहाँको दर्शकवृन्द, सम्बन्धित निकायले जतिसक्दो चाँडो यसलाई नियन्त्रणमा लिने पहल गरोस्। यहाँ स्थानीयको भनाइ यस्तै छ। दाइ, यो आगो चाहिँ कहिलेबाट लागेको? अलि यता आउनु न, शुक्रबारबाट। म यसो तपाईँलाई यहाँको स्थानीयसँग कुराकानी गर्न गइरहेको छु। यतिखेर हुनुहुन्छ यहाँको स्थानीय, हजुरको नाम?
मेरो नाम हिराजन गुरुङ।
हिराजङ गुरुङ हुनुहुन्छ। यो जङ्गलमा लागेको आगो चाहिँ शुक्रबार 19 गते शुक्रबार बेलुकीबाट हो।
हजुर,
अनि
अब यसलाई नियन्त्रण गर्नलाई एक त यहाँको स्थानीय, यहाँ तिमाङको मात्रै नभएर स्यार्क्यु थानचोकदेखि सबै स्थानीयहरू आएको थिए र हाम्रो जिल्ला प्रशासनदेखि र हाम्रो नेपाल प्रहरीहरू सशस्त्र आर्मीदेखि सबै आएर चाहिँ 4-5 दिन तर किनभने ठुल्ठुला रुखहरू भएको खण्डले त्यो कारणले गर्दा अब आगो पुरै निभाउन सकिएन। करिब करिब निभाउनलाई हामी धेरै नियन्त्रणमा ल्याइसकेको थिए, त्यो ठुल्ठुला रुखहरूमा जलेको कारण हामीले त्यो सकिएन। किनभने अब त्यहाँ आगो निभाइरहेकै क्रममा ठुल्ठुला रुखहरू भाँचिएर आउँदा अब मान्छेमाथि नै जोखिम, बढी जोखिम देखेको कारणले अब त्यति राम्रोसँग नियन्त्रणमा ल्याउन चाहिँ सकिएन हामीले। सकभर अब यहाँको स्थानीय र सम्पूर्ण विभिन्न निकायदेखि आउनुभएको टिमहरू मिलेर अब अग्निरेखा कोर्नेसम्म गरिए हामीले, त्योभन्दा अरू विकल्प नै हामीलाई भएन।
विकल्प भएन। अब झन् झन् तल आइरहेछ आगो, अब बस्तीतिरै आउँछ कि भन्ने डर भइसक्यो। तपाईँहरूले सम्बन्धित निकायलाई खबर गर्नुभएको छ कि छैन?
अब हामीले खबर गर्ने भनेको स्थानीयले अब भन्नुपर्ने ठाउँमा अब वडालाई भनिसकेको छु, पालिकालाई भनिसकेको छु, नभए प्रशासनसम्म हामीले पुगेको छु। अब त्यहाँदेखि उहाँहरूले कतिसम्म के गरिदिनुहुन्छ भन्ने कुरो हो। अब हामी स्थानीयले अब जति पनि सक्ने उस गरिसकेका छौँ, बाँकी अब त्यति प्राय स्थानीयलाई फेरि कुन व्यक्तिलाई कहाँ गएर के गर्नुपर्ने त्यो पनि थाहा छैन। हामी अब स्थानीय उसको नाताले हामी वडालाई भन्यौँ, पालिकामा सुझाव दिइसक्यौँ अनि प्रशासनमा सुझाव दिइरहेको छौँ हामी।
अनि सुन्नु न, जस्तै यो जङ्गलमा महत्त्वपूर्ण जनावरहरू जुन हिउँ चितुवा लगायतका अनि चाहिँ मृग होइन, कस्तुरी मृगहरू अनि राष्ट्रिय पन्छी डाँफेको वासस्थान भन्ने हुन्छ, तपाईँहरूले देख्नुहुन्छ कहिलेकाहीँ डाफे?
हजुर, यो अब यहीँ अलि तल तल चाहिँ देखिन्न क्यारे, जति पनि अहिले आगो लागि भइरहेछ त्योभन्दा हल्का माथि माथि चाहिँ यो सबै तपाईँले जति पनि भन्नुभयो सबै कुराहरू चाहिँ यहाँ एभाइलेबल हुन्छ, पाइन्छ, आउँछ, देखिन्छ पनि।
अब यसलाई अब यसरी जङ्गल जलिरहँदा त तिनीहरूको वासस्थानै हट्ने भयो त।
हजुर, अब यो पशुपन्छीको वासस्थान त हटिने पक्का नै भयो। प्लस अब यहाँ स्थानीयलाई पनि यतिको गाह्रो भयो कि तपाईँको यो डढेलो अब कति दिन भइसक्यो, आज हप्तौँ गइसकेर पनि यो नियन्त्रणमा आउन सकिरहेको छैन भने भोलिको दिनमा यो जङ्गलै मासियो भने यो ठाउँमा ठुलो पहिरो आउला र यहाँका स्थानीय बासिन्दाहरूलाई नि बस्नलाई अब गाह्रो नै, जोखिम नै जस्तो लाग्छ क्या।
तपाईँहरू रातभरि सुत्न सक्नु भएको छ? कतै गाउँमै आइसक्यो कि भन्ने त लाग्दैन?
अब डर हुन्छ। अब तपाईँको मर्स्याङ्दी पारी गएको डढेलो अब मर्स्याङ्दी वारी आएर जल्न आउँछ भने अब यो यहीँ पाखामा जलिरहेको छ भने अब त्यो डर त हुन्छ नै। अब हावाहुरीको नियन्त्रण कसलाई के थाहा, कति बेला कुन साइडमा लाग्ने हो, के हुने हो, डर त छ अब स्थानीयलाई। अब विकल्प नै छैन खै, अब के नै।
हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, स्थानीयको कुरा त सुनिसक्नुभयो। महत्त्वपूर्ण क्षेत्र हो यो, संरक्षण क्षेत्र हो। संरक्षण क्षेत्रमै यसरी आगलागी हुँदाखेरि संरक्षण क्षेत्रले चाहिँ यसलाई नियन्त्रण गर्नको लागि कस्तो पहल गरेको छ, म उहाँसँग नै प्रत्यक्ष प्रसारणमा जुट्नेछु। अहिलेलाई भने म बिदा हुन्छु, म नवीन लामिछाने बिदा हुन्छु। मेरो फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्दै यो प्रत्यक्ष प्रसारणमा फेरि पनि जुट्ने नै छु। हस्, धन्यवाद, नमस्कार।